अन्तर्वार्तामा कसरी फसाइयो महावीर पुनलाई? किन गरे एक वर्ष नबोल्ने घोषणा? माफी माग्दै मिडियामाथि खनिए महावीर पुन। नेपालमा जब इमान्दारिता, समर्पण र राष्ट्र निर्माणको कुरा आउँछ तब सबैको दिमागमा आउने एउटा नाम हो महावीर पुन। राष्ट्रिय आविष्कार केन्द्र मार्फत नेपालमा अनुसन्धान र विकासको जग बसाल्न अहोरात्र खटिरहेका उनी सधैँ जनताको प्रेरणाको स्रोत रहँदै आएका छन्। तर पछिल्लो समय सामाजिक सञ्जालमा उनको एउटा भनाइलाई लिएर निकै ठुलो विवाद सिर्जना भयो। विशेष गरी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 50,000 जरिवाना गर्नुपर्छ भन्ने उनको भनाइलाई लिएर युट्युब र टिकटक लगायतका सामाजिक सञ्जालमा अनेकन टिप्पणी भइरहेका छन्। तर के साँच्चै महावीर पुनले त्यही आशयको त्यो कुरा बोलेका थिए त? के उनले जानी जानी कसैलाई चोट पुर्याउन त्यसो भनेका थिए? यो भिडियोमा हामी यही विषयको सत्य तथ्य केलाउने प्रयास गर्नेछौँ। महावीर पुनले भर्खरै आफ्नो आधिकारिक फेसबुक पेजमा एउटा स्ट्याटस लेखेका छन्। आज हामी त्यही स्ट्याटसको भित्री अर्थ, यसले आम जनतालाई दिन खोजेको सन्देश र हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा गहिरो चर्चा गर्दैछौँ। सबैभन्दा पहिले आउनुहोस् हेरौँ महावीर पुनले आफ्नो स्ट्याटसमा के लेखेका छन्। उनले लेखेका छन्, केही दिन अगाडि सोसल मिडियाका केही पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा 50,000 जरिवाना गर्नुपर्छ भनेर मैले बोलेको कुरा फिर्ता गर्दै मैले निम्न अनुसारको घोषणा गर्दछु। त्यस्तो गर्दा कसैलाई अज्ञानवश चोट पुगेको छ भने माफ गर्नुहोला। ट्राफिक नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोच्नुहोला। उनले अगाडि प्रश्न पारेका छन् कि उनलाई ट्राफिक जरिवानाको विषयमा केही थाहा छैन भन्दा भन्दै पनि केही युट्युबरहरूले कोट्याई कोट्याई प्रश्न गरेका थिए। उनले त केवल नियम अटेर गर्नेहरूलाई जरिवाना गर्नुपर्छ मात्रै भनेका थिए, तर 50,000को अङ्क ती मिडियाकर्मी आफैले निकालेर उनको मुखमा राखिदिएका थिए। अन्त्यमा उनले प्रश्न गरेका छन्, अटेर गर्ने अपराध गर्नेहरूलाई आवश्यक जरिवाना तथा दण्ड सजाय नगरे देश र समाज कस्तो हुन्छ आफैले नै कल्पना गर्नुहोस्। दर्शकबिन, यो स्ट्याटस सामान्य स्पष्टीकरण मात्रै होइन, यो वर्तमान समयमा हाम्रो समाज र मिडिया क्षेत्रमा मौलाउँदै गएको एउटा विकृतिप्रतिको गम्भीर प्रहार हो। अब हामी विश्लेषण गरौँ यो स्ट्याटसको मुख्य अर्थ के हो र यसले हामीलाई के सन्देश दिइरहेको छ। 1. सस्तो लोकप्रियता र किकबेट मिडियाको पर्दाफास। सबैभन्दा पहिले सन्देश हाम्रो मिडिया, विशेष गरी केही भ्युज र सब्सक्राइबरको भोको युट्युब पत्रकारितामाथि लक्षित छ। आजकल बाटोमा हिँड्दै गरेको जो कोहीलाई माइक तेर्स्याउने, उनीहरूलाई थाहा नै नभएको विषयमा जबरजस्ती प्रश्न सोध्ने र विवादित जवाफ निकाल्न उक्साउने प्रवृत्ति बढेको छ। महावीर पुन जस्तो व्यक्ति जसको ध्यान सधैँ विज्ञान, प्रविधि र आविष्कारमा हुन्छ, उनलाई ट्राफिक जरिवानाको प्राविधिक विषयमा कोट्याई कोट्याई सोध्नुको नियत के थियो? पक्कै पनि भाइरल हुने कन्टेन्ट बनाउनु। महावीर पुनले यही प्रवृत्तिलाई उदाङ्गो पार्दै ती मिडियाहरूलाई एक वर्षसम्म कुनै पनि अन्तर्वार्ता नदिने कडा कदम चालेका हुन्। यो हामी जनताका लागि एउटा सन्देश हो कि सामाजिक सञ्जालमा आउने हरेक अन्तर्वार्ताको पछाडि लुकेको इन्टेन्सन बुझ्न जरुरी छ। 2. गल्ती स्वीकार्ने महानता र इमान्दारिता। महावीर पुनले आफ्नो स्ट्याटसमा लेखेका छन्, कसैलाई अज्ञानवश चोट पुगेको छ भने माफ गर्नुहोस्। यो वाक्यले उनको महानता झल्काउँछ। हुन त 50,000को कुरा मिडियाले नै निकालेको थियो, तर आफ्नो मुखबाट त्यो कुरा निस्किएर जनमानसमा असन्तुष्टि फैलिएको देखेपछि उनले बिना कुनै हिचकिचाहट माफी मागे। हाम्रो समाजमा ठुलो भनिने मान्छेहरू गल्ती नै गरे पनि माफी माग्न हिचकिचाउँछन्, तर महावीर पुन जो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हुन्, उनले आफ्नो कुरा फिर्ता लिएर आफू जनताको भावनाको कदर गर्छु भन्ने प्रमाणित गरेका छन्। 3. विधिको शासन र नियमको पालना। यस स्ट्याटसको सबैभन्दा शक्तिशाली सन्देश भनेको अन्तिम लाइनमा छ। उनले माफी त मागे, तर आफ्नो मूल सिद्धान्तबाट उनी पछि हटेका छैनन्। उनले स्पष्ट भनेका छन्, ट्राफिक नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोच्नुहोला, देश कसरी बन्छ? देश बन्नका लागि नागरिक अनुशासित हुनुपर्छ, नियम र कानुनको पालना हुनुपर्छ। यदि कसैले नियम तोड्छ, अपराध गर्छ र उसलाई कडा सजाय तथा जरिवाना हुँदैन भने त्यो समाज अराजक बन्छ। जरिवानाको रकम कति हुने भन्ने कुरा सरकार र सम्बन्धित निकायको हो, तर गल्ती गर्नेले दण्ड पाउनुपर्छ भन्ने उनको दृढ अडान छ। यो हामी सबै नागरिकलाई अनुशासित बन्न गरिएको एउटा अपिल पनि हो। अब प्रश्न उठ्छ, हामीले यसलाई कसरी बुझ्नुपर्छ? सामाजिक सञ्जाल चलाउँदा निकै सचेत हुनुपर्ने बेला आएको छ। हामी कुनै पनि भिडियोको 2 मिनेटको क्लिप हेर्छौँ, आकर्षक र भ्रामक थम्बनेल हेर्छौँ अनि त्यसैको आधारमा कसैको चरित्र हत्या गर्न वा गाली गलौज गर्न पनि पछि पर्दैनौँ। महावीर पुनले जीवनभर देशका लागि के गरे भन्ने कुरा चटक्कै बिर्सेर एउटा म्यानुपुलेटेड अन्तर्वार्ताको भरमा उनीमाथि खनिनु कस्तो मानसिकता हो? बुझ्नुपर्ने कुरा के हो भने महावीर पुन ट्राफिक नियम कडा होस् भन्ने चाहन्छन् ताकि दुर्घटना कम होस् र मानिसको ज्यान बचोस्। उनी गरिबलाई दुःख दिन चाहँदैनन् तर अटेरी प्रवृत्तिलाई सुधार्न चाहन्छन्। 50,000 जरिवाना गरिब मारा भयो भनेर विरोध गर्नु स्वाभाविक हो, जुन कुरा उनले पनि महसुस गरेर फिर्ता लिए, तर यसको अर्थ नियम मिच्न पाउनुपर्छ भन्ने पक्कै होइन। महावीर पुनले लेखेको यो स्ट्याटस एउटा सामान्य नागरिकको आक्रोश पनि हो, जसले तिललाई पहाड बनाउँछ र त्यो समाजप्रति जसले राम्रो काम गर्नेलाई पनि एउटा सानो कुरामा तल्लो स्तरमा झारेर गाली गर्छ। उनले एक वर्षका लागि अन्तर्वार्ता नदिने जुन कडा घोषणा गरेका छन् त्यसले पक्कै पनि भ्युजको खेती गर्ने मिडियालाई गतिलो झापड दिएको छ। अब आफ्नो सम्पूर्ण ऊर्जा केवल काममा र आविष्कारमा तथा देश निर्माणमा लगाउन चाहने उनको भनाइ छ। दर्शकबिन, तपाईलाई महावीर पुनको यो कदम कस्तो लाग्यो? एक वर्षसम्म अन्तर्वार्ता नदिने उनको निर्णय के सही छ? अनि ट्राफिक नियम अटेर गर्नेलाई कस्तो कारबाही हुनुपर्छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला।